नमस्कार, आशा गर्दछु शिवरात्रि सबैको राम्रै भयो होला। अब शिवरात्रि चाहिँ हिजो त्रयोदशी पर्यन्त चतुर्दशीमा थियो भने अब शिवरात्रिको भोलिपल्ट आज औँसी यानि कि चतुर्दशी पर्यन्त औँसी छ। अब आज चाहिँ तपाईँको शिवरात्रिको भोलिपल्ट औँसी पर्नु अत्यन्तै राम्रो मानिन्छ। जस्तो हिजो शिवजीको पूजा गरेर शिव र शक्ति यानि कि शिवस्व र शक्ति हिजो हजुरहरूले प्राप्त गर्नुभयो होइन। तर अब आज लक्ष्मी पूजा हुन्छ। जस्तो आज र भोलि लक्ष्मी पूजा हुन्छ, आज बिहिबार र भोलि शुक्रबार लक्ष्मी पूजा हुन्छ। लक्ष्मी पूजा गरेर धन आर्जन गर्नुहुन्छ हजुरले। जस्तो अब हजुरहरू आज बेलुका हजुरहरूले लक्ष्मीको विधि विधान गरेर पूजा गर्नुभयो र भोलिलाई पनि हजुरले औँसी छ, भोलि बेलुकालाई पनि लक्ष्मीको विधि विधान गरेर पूजा गर्नुभयो भने दुईवटा फाइदा हुन्छ। एउटा चाहिँ हिजोको शिवजीको पूजाले हजुरहरूको रोकेका कामहरू बन्ने, हजुरहरूलाई शक्तिशाली बनाउँछ भने अब आजको लक्ष्मीको पूजा र भोलिको लक्ष्मीको पूजाले हजुरहरूलाई धनवती बनाउँछ। यानि कि शक्तिशाली प्लस धनवती भनेको यो एउटा राम्रो सङ्गम हो है। जस्तो शिवजीको पूजाबाट शक्ति लिएर अब लक्ष्मीको पूजाबाट धन आर्जन गर्नु भने चाहिँ तपाईँको शिवस्व र लक्ष्मीस्व दुइटै प्राप्त गर्नुहुन्छ। तसर्थ अब लक्ष्मी प्राप्त गर्ने र शक्ति प्राप्त गर्ने हो र तपाईँहरू बलवान, तपाईँको आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा, आफ्नो एरियामा सबैभन्दा शक्तिशाली र बलवान बन्न चाहनुहुन्छ भने आज बेलुका लक्ष्मी पूजा गर्नुहोस्। आज औँसीमा लक्ष्मी पूजा गर्नुहोस्, सकिन्छ भने औँसी दान गर्नुहोस्, दीप प्रज्वलन गर्नुहोस्, लक्ष्मी मातालाई सकेको आफ्नो मन वचन कर्मले जे सकिन्छ त्यसले पूजा गर्नुहोला। त्यसले गर्दा हजुरहरूको घरमा थिर लक्ष्मीको आगमन हुन्छ। लक्ष्मीलाई थिर गराएर राख्नुहोस् र भोलि पनि औँसी भएको हुनाले हजुरहरूले भोलिलाई पनि बेलुका लक्ष्मी पूजा गर्नुहोला है। त्यसो गर्नुभयो भने हजुरहरू शक्तिशाली बन्ने, रोकेका कामहरू बन्ने, हजुरहरूको आर्थिक पाटोबाट समस्याहरू समाधान हुँदै जाने। यदि पैसाको दिक्कत चलिरहेको छ भने पैसा सम्बन्धी सम्पूर्ण दिक्कतहरू हरेर जान्छ र त्यो सँगसँगै गरेका कामहरू पुरा हुँदै र आज र भोलि र हिजोको दिनको यो 3 दिनको मिश्रणले तपाईँलाई अत्यन्तै पावरफुल बनाउँछ। यदि पावरफुल बन्ने हो भने आज बेलुका लक्ष्मी पूजा गर्नुहोस्। तपाईँलाई अत्यन्तै फ्रीको टिप्स हो, पैसा पनि लागेन र आज पूजा गर्नुहोस्। माता लक्ष्मीलाई स्वयं एउटा घिउमा बत्ती बाले भरा पनि हजुरहरूले लक्ष्मीको आगमनलाई स्वीकार्न सक्नुहुन्छ है त। ल यो आज र भोलि गरिहाल्नुहोस्।